कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
मलाई एउटा कुरा भन के भएको छ, भन बरु सम्झिकन के भएको छ। मलाई एउटा कुरा भन के भएको छ, भन बरु सम्झिकन के भएको छ। पर पर हुन्छेउ यसै टाढा टाढा हुन्छेउ, हिजो जस्तै नजिक बन के भएको छ। समय परिवर्तनशील छ, सबै परिवर्तनशील छ, केही स्थिर छैन। शुक्रकीट र डिम्बको मिलनबाट निर्मित भ्रूण बच्चा भएर जन्मिन्छ, केटाकेटी भएर हुर्किन्छ, तन्नेरी हुँदै घुमफिर गर्छ, वयस्क हुँदै घरजम बसाउँछ, प्रौढ हुँदै अभिभावकत्व निर्वाह गर्छ र अन्तत वृद्ध भएर मरिजान्छ। यो एक फनको जीवनयात्रामा अनेकन बेलाहरू आउँछन्, अनेकन मान्छेहरू आउँछन्। हिँड्दै गर्दा बाटाहरूमा भेटिन्छन् कतिपय मन मिल्ने मान्छे। हिँड्दै गर्दा फेरि बाटाहरूमै छुटिन्छन् कतिपय मनमै बसेका मान्छे। त्यसै बेला सम्झनामा आउँछ अरुणा लामाले गाउनुभएको एउटा हृदयस्पर्शी गीत, भेटिनु छुटिनु त के हो र संसारको रीत हो। बुद्धले पनि भनेका छन्, यहाँ सबथोक यति छिटो छिटो परिवर्तन भइरहेको छ कि यदि खोलाको पानीमा खुट्टा राख्न तिमीले खुट्टा उठायौ भने त्यो खुट्टा पानीमा चोबल्दासम्म अघिको पानी बगेर मुनितिर पुगिसकेको हुन्छ र त्यहाँ माथिबाट अर्कै पानी बग्न आइपुगेको हुन्छ। यति परिवर्तनशील छ समय। यो सब बुझेर पनि मैले मेरो मन निसन्देह तिम्रो मनको कोठरीमा बुझाएँ। जसरी जालहारीले नदीमै बसेर पनि जालमा पारेको माछा ढुक्क भएर फुर्लुङमा हाल्छन्, फुर्लुङको मुखबाट माछा भागी जाने डर कति पनि नमानेर, ठिक त्यसरी नै मैले पनि मेरो मन सुम्पिदिएको थिएँ तिमीलाई। बैंसमा च्याल पनि घोर्ले हुन्छ भने झैं प्रेममा जति नै सचेत व्यक्ति पनि तर्क शून्य भइदिँदो रहेछ। किनकि प्रेम भनेकै मस्तिष्कले आराम गरेर मन बढी क्रियाशील भइदिने अवस्था पो हो रहेछ। र त प्रेम सधैँ भावनात्मकताको डुङ्गा चढेर निष्फिक्री सैर गरिरहँदो रहेछ जिन्दगीको महासागर। सायद यस्तै त भयो मेरो निजी जिन्दगीमा पनि। तिमी मेरो ओठको हाँसो सारा संसार भन्थ्यौ, तिमी छौ र छ मेरो बाँच्ने आधार भन्थ्यौ। तिमी मेरो ओठको हाँसो सारा संसार भन्थ्यौ, तिमी छौ र छ मेरो बाँच्ने आधार भन्थ्यौ। जब हार्थ्यौ संघर्षमा अंगालोमा हुन्थ्यौ मेरो, साथै भए तर्नेछु म अनेक जंघार भन्थ्यौ। थाहा छैन कस्तो भावावेगमा लेखे सरोज केसीले यो गीत, किन तिमीलाई के भयो र टाढा हुँदै गयौ। तर जसै उनको शब्दमा हेमन्त शिशिरले संगीत भरेपछि अन्जु पन्तले गाइन् नि, तब यस्तो लाग्यो सरोजले कता कता छरपष्ट रहेका शब्दहरू मेरै लागि एक ठाउँमा ल्याएर राखिदिएछन्। सुनेथेँ जिन्दगीले कहिलेकाहीँ परीक्षा लिन्छ मान्छेको, सुनेथेँ मात्रै यस्तो। तर यति बेला लाग्दैछ म आफै परीक्षार्थी भएर थचक्क बसेको छु जिन्दगीको पिँढीमा। कतिपय प्रश्नहरू प्रश्नपत्रको भुइँ चढेर आउँदैनन् सायद, तिनीहरूले तखतामा राखेको खुर्पा जस्तो प्रश्नवाचक चिन्ह पनि तेर्साउँदैनन्। न त पत्रकारिताको मर्म भुलेर बाजाबाजको स्वरूपमा चिच्याउने रुखो पत्रकारले झैं र्याख र्याख्ती पार्छन् जवाफ खोतल्न। अह, कतिपय प्रश्नहरूको आउने बाटो यस्तो हुँदैन। बरु ती त अवस्था बताउन आइपुग्छन्, घटनाक्रमको बिस्कुन सुकाइदिन्छन् अनि खेतमा पानी लगाउने पालो कुरे जस्तै पालो थमाइदिन्छन्, प्रश्नसँगै जवाफ पनि खोज्न। यो बडो अजीब कुरो छ, अजीब नै छ यो, किनकि जिन्दगीले लिने कतिपय परीक्षाको प्रश्न पनि आफैले खोज्नुपर्ने हुन्छ। अस्ति भर्खरसम्म मेरो मात्रै लाग्ने तिमी हिजोदेखि मेरो पनि लाग्न थाल्यो। मेरो मात्रै लाग्नु र मेरो पनि लाग्नुको बीचमा धेरै ठूलो फरक छ। मेरो मात्रै लागिरहँदा त्यहाँ अरू हुँदैनन्, तर जब मेरो पनि लाग्न थाल्छ तब सबैभन्दा पहिला अरू धेरै हुन्छन् र यसो छेउकुनामा म पनि हुन्छु। र प्रेम सम्बन्धमा यो सबैभन्दा जटिल मोड हो। मनमा बसेको मान्छेले मनै मारेर जाँदै गरेको महसुस हुन्छ नि जब यस्तो लाग्छ कसैले हात पछाडि लगेर हात गोडा दुवैमा कसिलो रस्सीले बाँधेर गहिरो दहमा हुत्याइदिएको छ मलाई। न पाखामा आउन सकिन्छ न त जीवन त्याग्न नै मन्जुर छ। सबथोक ठिकठाक थियो, सबथोक ठिकठाक। थाहा छैन मेरो मनको हाँगोमा गुण बसाएर बसेकी तिमीले किन गुण सार्नुपर्छ भन्ने सोच्यौ। म त झनै त्यसैलाई बारबेर गरेर बलियो बनाऊ भन्ने पो सोच्दै थिएँ। मन भन्छ केही आशंकाहरू ईर्ष्याको पखेटा हालेर उडिरहेका हुन्छन्, तिनीहरूको खासै माने हुँदैन। यस्तै भइदियोस् र यो आशंका यत्तिकै सकिदियोस् भन्ने लागेको छ। यदि हावा चलेर पात हल्लिएको हो भने साँच्चै तिमी त जानेछौ गुण सारेर। म भने हरेक साँझ बिहान यही हाँगोमा बसेर दुखी रहेको हुनेछु, पछि पछिसम्म पनि। किन मान्छे बाउठिन्छ हतार हतारमा, सोझो बाटो भाङ्गिन्छ हतार हतारमा। किन मान्छे बाउठिन्छ हतार हतारमा, सोझो बाटो भाङ्गिन्छ हतार हतारमा। तिमीले यस्ता अनगिन्ती प्रश्न उब्जाइदियौ, कसरी सम्बन्ध सकिन्छ हतार हतारमा। खै त मृदुभाषी बुझ्नै गाह्रो भाछ, किन बदमासी बुझ्नै गाह्रो भाछ। खै त मृदुभाषी बुझ्नै गाह्रो भाछ, किन बदमासी बुझ्नै गाह्रो भाछ। अस्तिसम्म त तिमी बिल्कुल अर्कै थियौ, के भयो एक्कासी बुझ्नै गाह्रो भाछ। बहकिने बहकाउने चलन पुरानो हो, यो आवाज यो लवज झन पुरानो हो। बहकिने बहकाउने चलन पुरानो हो, यो आवाज यो लवज झन पुरानो हो। धेरै भयो सोमबार राती यसै बेला आउन थाल्या, म जस्तै बहकिने मन पुरानो हो। तपाईले अघि नैदेखि कुरेर बस्नु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम सम्बन्ध राम्रैसँग चलिरहेको तपाई, कतै सम्बन्धमा गचाक गुचुक परिरहनु भएको तपाई, अनि कतै चाहिँ अझै यो मनको कारोबारमा परि नसकेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि मेलापात गएर साँझ फर्केकी आमा सानी छोरीलाई दुध खुवाउन हतारिए जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुसुक्क बस्न आइपुगे। बाटो देखाउने जयराम नगरकोटीसँगै हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही, अनि गर्छु प्रेमका बात। बहकिनुहुन्छ तपाई, बहकाउन मज्जा लाग्छ। नमस्कार, स्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। थाहा सञ्चार नेटवर्क मार्फत देशभरिका 110 भन्दा बढी रेडियोहरुबाट तपाई एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ अनि विभिन्न अनलाइनहरूबाट पनि। म छु महावीर विश्वकर्मा अनि सिसा पारीपट्टि हुनुहुन्छ जयराम नगरकोटी। कार्यक्रमको सुरुवातमा तपाईले बहकिरहँदाखेरि सुनेको गीत चाहिँ सरोज केसीले लेख्नु भएको हो। यसमा हेमन्त शिशिरको संगीत थियो भने अन्जु पन्तको स्वर रहेको थियो। किन तिमीलाई के भयो र टाढा हुँदै गयो। कार्यक्रम बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम। एउटा विषय लिएर आउने गर्छौं र त्यसमा तपाईको विचार फेसबुकबाट पनि लिएर आएका हुन्छौं। फोन खुला गरेर पनि तपाईको विचार सुन्छौं, मुक्तक सुन्छौं अनि फेसबुकबाट लिएर आइएको मुक्तक पनि रहने गर्छ। यसै गरी नै कार्यक्रममा हामी करिब करिब अब 9 बजेर 55 मिनट जतिसम्म रहन्छौं।
प्रेममा असाध्यै छटपटी त त्यति बेला हुन्छ जति बेला आफ्नो प्रेमी या प्रेमिका आफूबाट टाढा हुन खोजिरहेको महसुस हुन थाल्छ। उसले प्रष्ट भनिसकेको पनि हुँदैन र पहिले जस्तो राम्रो व्यवहार गरिरहेको पनि हुँदैन। यस्तो अवस्थामा के गर्नुपर्छ होला? आज यो विषयमा तपाईको विचार हामी बुझ्न खोजिरहेका छौं। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 014266803 या 014277279, यो दुईवटा नम्बर खुला गरेका छौं। र आजको विषयमा केही विचारहरू फेसबुक पेज बहकिने मनको फेसबुक पेजबाट सबै अरू धेरै विचार तपाईले त्यहाँ पढ्न सक्नुहुन्छ र केही सकेसम्म चाहिँ म यहीँबाट वाचन गर्छु। अनु छेत्रीले लेख्नु भएको छ, त्यति बेला हामी आफै प्रष्ट हुनु पर्यो कि त्यो मान्छे आफूसँग खुसी छैन र ऊ टाढा हुन खोज्दैछ भन्ने। त्यस्तो मान्छेलाई त्यो सम्बन्ध जान दिएको नै राम्रो। आदित्य कुँवरले लेख्नु भएको छ, यस्तो अवस्थामा सकेसम्म आफ्नो कमजोरी पत्ता लगाई उसलाई फकाउन खोज्ने हो। यति गर्दा नि केही सिप नलागे बस्ने हो चुपचाप लागेर। अंशिका विक लेख्नुहुन्छ, यस्तो अवस्थामा ऊ टाढिनुको कारण पत्ता लगाई समाधानको बाटो खोज्नुपर्छ। यदि ऊ बिना कुनै कारण नै टाढिन खोज्दैछ भने टाढी नै दिनुपर्छ, जसको पीडा भविष्यमा हुनुभन्दा अहिले नै होस्। केशव केसीको विचार छ, यस्तो अवस्थामा एक अर्काबीच प्रभावकारी सञ्चार नै सबैभन्दा ठूलो अचुक औषधि हुन्छ, किनकि सञ्चारले नै मिसअन्डरस्ट्यान्डिङ हटाउन मद्दत गर्छ। अनिला रिजाल लेख्नुहुन्छ, पहिले उसको समस्या बुझ्ने कोसिस गर्नुपर्छ। यदि कोसिस गर्न सकिएन भने आफूसँग टाढा हुनुको कारण बुझ्नुपर्छ। सकेसम्म आफूले माया गर्ने मान्छेलाई गुमाउन कसैले चाहँदैनन्। दुवै मिलेर समस्याको समाधान गर्नु उचित होला। यस्तो लेख्नु भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हेलो।
हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म दाङ तुलसीपुरदेखि सुमन डाइनामिक ओली।
सुमनजी, आजको विषयमा यो प्राय धेरैले भोग्ने विषय लिएर आयौँ आज चाहिँ कि यस्तो अवस्था पनि आइपुग्छ कतिपयको प्रेम सम्बन्धमा कि आफ्नो प्रेमी या प्रेमिका आफूबाट टाढा हुन खोजिरहेको महसुस हुन्छ, प्रष्ट भनिसकेको पनि हुँदैन उसले त्यो कुरा, र पहिले जस्तो राम्रो व्यवहार पनि हुँदैन। यस्तो अवस्थामा के गर्ने होला भनेर तपाईँ के भन्नुहुन्छ?
यस्तो अवस्थामा मलाई लाग्छ के कारण के समस्याले यस्तो भइराखेको छ सम्बन्धमा, पहिला त्यो जरो पत्ता लगाउनु पर्छ अनि त्यसलाई सके जति समाधानको बाटो अपनाउनु पर्छ जस्तो लाग्छ मलाई।
जरो पत्ता लगाउनको लागि चाहिँ के गर्ने?
कोअर्डिनेसन, समन्वय गर्ने, छलफल गर्ने, अथवा हुन्छ नि त्यो छाडेर जानतर्फ भन्दा पनि अब सम्बन्ध सुधार गर्दै जानतर्फ अगाडि बढ्नुपर्छ।
छलफल गर्ने, कुरा गर्ने है। अब तपाईँको मुक्तक सुनाउनुहोस्।
मसँग टाढिने तिम्रो रहर रहेछ, मसँग टाढिने तिम्रो रहर रहेछ, अनि अर्कैलाई अँगाल्ने ठहर रहेछ। बल्ल आज विश्वासघात हुँदा पो थाहा पाए, बल्ल आज विश्वासघात हुँदा पो थाहा पाए, अमृत समान बोलीमा पनि जहर रहेछ, अमृत समान बोलीमा पनि जहर रहेछ।
यही हो सत्य भन्ने ठहर हुन्छ कतिलाई त, यही हो सत्य भन्ने ठहर हुन्छ कतिलाई त, कतिलाई चाहिँ यतैतिर भर हुन्छ कतिलाई त। यही हो ठहर भन्ने ठहर, यही हो सत्य भन्ने ठहर हुन्छ कतिलाई त, कतिलाई चाहिँ यतै भन्ने भर हुन्छ कतिलाई त। जिन्दगीको यात्रामा भेटिन्छन् र छुटिन्छन् कोही, जिन्दगीको यात्रामा भेटिन्छन् र छुटिन्छन् कोही, बस्छन् मनमा यतै कतै घर हुन्छ कतिलाई त, बस्छन् मनमा यतै कतै घर हुन्छन् कतिलाई त। नमस्कार, छुटिन्छौँ।
हस्, नमस्कार।
बहकिने मनको फेसबुक पेजमा हामीले राखेको स्ट्याटसमा बिहिबारतिर राख्छौँ र त्यहाँ प्राप्त भएका मुक्तकहरूमध्येबाट 6वटा साताको 6 मुक्तक भनेर लिएर आउने गर्छौँ। यो निकै नै जटिल काम हो, एकदम गाली खाने काम। सबैले गाली गर्नुहुन्छ मलाई त, सबैले होइन, सबैले नभनौँ, कतिले गाली गर्नुहुन्छ मुक्तक नै नपरेर। यो गाह्रो काम हो, लगभग 350 भन्दा बढी मुक्तकबाट 6वटा लिएर आउने, तैपनि यो गर्नै पर्छ। यो एउटा ब्युटी, सुन्दरता नै यही छ कार्यक्रमको। त्यसैले पनि त्यो क्रममा म तीनवटा मुक्तक यो क्रममा चाहिँ अघि सार्छु। साताको 6 मुक्तक अन्तर्गत दीपक लुइटेल, थाक्रे 11 पहिरे धादिङ, हाल काठमाडौँ, उहाँको मुक्तक। कहिले गोरो बनेर कहिले कालो बनेर आउँछन्, छेपारो झैँ रङ फेर्दै पालै पालो बनेर आउँछन्। कहिले गोरो बनेर कहिले कालो बनेर आउँछन्, छेपारो झैँ रङ फेर्दै पालै पालो बनेर आउँछन्। जनताको शिकार गर्ने सत्ताका यी बाघहरू लागेपछि चुनाव गाउँमा बिरालो बनेर आउँछन्, लागेपछि चुनाव गाउँमा बिरालो बनेर आउँछन्। अर्को मुक्तक नरेश राउत, नाहाला तनहुँका हुनुहुन्छ। अभाव कसलाई छैन कसलाई सकियो, हिजो आगमन सकियो आज विदाई सकियो। अभाव कसलाई छैन कसलाई सकियो, हिजो आगमन सकियो आज विदाई सकियो। लाग्थ्यो एउटै चोटले दुखी रहन्छु जीवनभर, समयले मलहम लगाइदियो दुखाइ सकियो, समयले मलहम लगाइदियो दुखाइ सकियो। अर्को मुक्तक रमेश थापा, बडीगाउँ गाउँपालिका 4, जलजला तालकोट बागलुङ, हाल चेक रिपब्लिक युरोपमा हुनुहुन्छ। कति हुन्छ परदेशमा काम कसले सोध्छ र, जाडो छ कि चर्को छ घाम कसले सोध्छ र। कति हुन्छ परदेशमा काम कसले सोध्छ र, जाडो छ कि चर्को छ घाम कसले सोध्छ र। महिना पुग्यो पैसा आएन भनी फोन गर्छन्, तर ज्यानले पाउँदैन आराम कसले सोध्छ र, तर ज्यानले पाउँदैन आराम कसले सोध्छ र। कोही हुनुहुन्छ फोन सम्पर्कमा, उहाँसँग पनि एकछिन कुरा गर्छु। हेलो, हेलो,
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, रोल्पाको त्रिवेणी गाउँपालिका 2 रामपुरबाट कल्पना ढोका।
कल्पनाजी, आजको विषयमा तपाईँको विचार के छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने होइन, उसले किन त्यस्तो गर्न खोज्दैछ, उसको बानी बुझ्नु पर्यो अनि आफू पनि आफू स्वयं आफूमै सजग हुनु पर्यो भन्छु है।
बानी बुझ्नु पर्यो, आफू सजग हुनु पर्यो भनेको चाहिँ कमजोरी के रहेछन् भनेर पनि खोज्नु पर्यो आफ्नो।
हजुर हजुर।
कतिपय चाहिँ म ठिक छु, ऊ आफै यत्तिकै भन्छ नि होइन, ऊ यत्तिकै कुरा बुझिरहेको छैन भनेर पनि भएन, आफूभित्र पनि कमजोरी हुन सक्छन् भन्नेमा पनि ध्यान दिनु पर्यो। तपाईँको कुरा त्यस्तो रह्यो। अब तपाईँको मुक्तक सुनाउनुहोस्।
हजुर, सोच्दै नसोचेको कुरा पनि जीवनमा भोग्नु पर्ने रहेछ, सोच्दै नसोचेको कुरा पनि जीवनमा भोग्नु पर्ने रहेछ। मलाई मात्र माया गर्छु भन्थ्यो, अरूलाई पनि गर्दो रहेछ। भावुक सम्झन्थ्यो उसको हृदय, सोच्दै सोचिएन दुई दिनको मुस्कानले जीवनभर खुसी हर्ने रहेछ। बिर्सनेले त बिर्सिर जान्छ त, सम्झनेले सधैँ सम्झिरहन्छ। लाग्छ मायाको परिभाषा बस्दा बस्दै पनि मर्ने रहेछ। हजुर दाइ, यति नै।
यस्तै केही व्यवहारहरू भोग्नुपर्छ कहिलेकाहीँ, यस्तै केही व्यवहारहरू भोग्नुपर्छ कहिलेकाहीँ, को बलियो को कमजोर जोख्नुपर्छ कहिलेकाहीँ। यस्तै अनेक व्यवधान दिन्छ जिन्दगीले हर बखत, यस्तै अनेक व्यवधान दिन्छ जिन्दगीले हर बखत। झर्दा आँखाबाट आँसु रोक्नुपर्छ कहिलेकाहीँ, झर्दा आँखाबाट आँसु रोक्नुपर्छ कहिलेकाहीँ। नमस्कार, छुट्टिन्छु।
नमस्ते।
अनिल चामलिङले लेख्नु भएको छ, के कारण ऊ मबाट टाढा हुन खोज्दैछ भने उनलाई सोधपुछ गर्ने, यदि उसले माया नगर्ने निर्णय गर्यो भने उसको खुसीलाई पनि आफ्नै खुसी ठान्नु पर्दछ। शोभा डाँगीको विचार छ, खुसी खुसी त्यो नाता तोड्नु नै राम्रो हुन्छ, जबकि फाटेको कपडामा टालो हालेपछि कति नै टिक्छ र। हो, माया पनि त्यस्तै हो। सुजन आले मगर लेख्नुहुन्छ, त्यस्ता मान्छेलाई सकेसम्म भुल्नुपर्छ भन्छु म त, किनकि विवाहपछि सम्बन्धमा फाटो आउनुभन्दा पहिले टाढिएको राम्रो हो। उसको मन नहुँदा नहुँदै प्रेसर गर्नु भनेको त्यो पागलपन हो। अस्मिता केसीले लेख्नु भएको छ, मलाई लाग्छ यस्तो अवस्थामा उसको फरकपनलाई बुझ्नुको साथसाथै आफ्नो कमजोरीलाई पनि निहालेर कुनै कदम चाल्नु उपयुक्त हुन्छ। बहकिने मनमा छौँ हामी। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु अब। हेलो।
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चाहिँ पर्वतदेखि इन्द्र नेउपाने।
इन्द्रजी, आजको विषयमा तपाईँको विचार के छ?
सुरुमा त आफूबाट ऊ किन टाढा हुन खोज्दैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। अनि त्यस पछाडि ऊ आफूसँग खुसी छैन भने के गर्ने, उसको खुसी नै आफ्नो खुसी भन्नुपर्छ अनि चुप्प लाएर बस्नु सिवाय विकल्प नै के रहन्छ र अरू त।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ, म वाचन गर्छु है। परदेशीय छोरा सम्झी रुँदैछिन् कि मेरी आमा, अचानक आमाको याद आयो खै किन हो। परदेशीय छोरा सम्झी रुँदैछिन् कि मेरी आमा, आँसु झार्दै आँसुले मुख धुँदैछिन् कि मेरी आमा, ताते भन्दै खेलाउँदाको दैला माथि राखिएको, परदेशी छोरा सम्झी रुँदैछिन् कि मेरी आमा, आँसु झार्दै आँसुले मुख धुँदैछिन् कि मेरी आमा, ताती भन्दै खेलाउँदाको दैला माथि राखिएको मलाई हो, मलाई सम्झी त्यही तस्बिर छुँदैछिन् कि मेरी आमा।
यताको दुःख उता नसरे हुन्थ्यो, यताको दुःख उता नसरे हुन्थ्यो, पीडाले हर बखत छटपटी नगरे हुन्थ्यो। यताको दुःख उता नसरे हुन्थ्यो, पीडाले हर बखत छटपटी नगरे हुन्थ्यो। र पनि आमा हुन् सन्तानको माया त लाग्छ, र पनि आमा हुन् सन्तानको माया त लाग्छ। यति हो ती आँखाबाट आँसु नझरे हुन्थ्यो, यति हो ती आँखाबाट आँसु नझरे हुन्थ्यो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हुन्छ ल।
र भनिहाल्न पर्ने कुरा, तपाईँ कतिलाई चाहिँ बहकिने मनमा पछाडि बजिरहने त्यो म्युजिक आज कता हरायो, अर्को म्युजिक आयो भन्ने लागिरहेको होला। यो चाहिँ अहिले पछिल्लो समय बहकिने मन युट्युबबाट धेरै साथीहरूले सुन्नुहुन्छ र त्यो बहकिने मनको त्यो म्युजिक चाहिँ हाम्रो आफ्नै ओरिजिनल थिएन। पहिला हामीले अन्त कतैबाट प्रयोग गरेका थियौँ र त्यसो हुँदा हरेक एपिसोडहरू चाहिँ कपिराइट लाग्ने बहकिने मन अनि प्रोग्राम नै ब्लक हुने समस्या भयो युट्युबमा। हरेक प्रोग्राम नै खुल्दै नखुल्ने त्यस्तो समस्या भएपछि र त्यो चाहिँ लगभग मैले सुनेअनुसार केही एपिसोड चाहिँ त्यसरी ब्लक भइसकेपछि च्यानल नै ब्लक हुन्छ भन्ने कुरा आयो र यो बहकिने मनको गीतको पछाडि बज्ने यो धुन नै हामीले कार्यक्रममा ट्राई गरेर हेरौँ न त कस्तो हुन्छ भनेर यो लिएर आएका छौँ। केही एपिसोड चाहिँ बानी नपरेको जस्तो होला, त्यसपछि बानी पर्ला। यो चाहिँ आफ्नै भएकोले यसमा चाहिँ कपिराइट लाग्दैन। त्यसैले साताको छ मुक्तक अन्तर्गत अर्को बाँकी तीनवटा मुक्तक पनि म अघि सार्छु। झलक भट्ट, शिखर नगरपालिका 6 डोटी, हाल काठमाडौँमा हुनुहुन्छ। नहोस् कहिले दुःखको आभास यति भए पुग्छ, लिन पाइयोस् चयनको सास यति भए पुग्छ। नहोस् कहिले दुःखको आभास यति भए पुग्छ, लिन पाइयोस् चयनको श्वास यति भए पुग्छ। छैन मलाई मरिलानु केही छैन ए दुनियाँ, बस बेबारिसे नहोस् लास यति भए पुग्छ, बस बेबारिसे नहोस् लास यति भए पुग्छ। अर्को मुक्तक जगत विशी, शारदा नगरपालिका 6 सल्यान, हाल नेपालगञ्ज। राखेर आज्ञा शिरोपर गल्ती गरियो, गर्न पनि कस्तो भयंकर गल्ती गरियो। राखेर आज्ञा शिरोपर गल्ती गरियो, गर्न पनि कस्तो भयंकर गल्ती गरियो। बाहिर सिसा जस्ता देखिने पत्थरहरूलाई प्यार गरेर निरन्तर गल्ती गरियो, प्यार गरेर निरन्तर गल्ती गरियो। अर्को मुक्तक दिनेश पुन, सानो भेरी गाउँपालिका 2 रुकुम, हाल दाङमा हुनुहुन्छ। आफूलाई नराम्रो त त्यति बेला लाग्छ जब आफन्तीको वचन करेला लाग्छ। आफूलाई नराम्रो त त्यति बेला लाग्छ जब आफन्तीको वचन करेला लाग्छ। उता साहुले मेरो घर कब्जामा लिँदै गर्दा यता तमासा हेर्नेहरूको मेला लाग्छ, यता तमासा हेर्नेहरूको मेला लाग्छ। फेसबुक पेजबाट लिएको छ मुक्तक। साताको छ मुक्तकको क्रम चाहिँ यहीँ सकिन्छ। हामीले साताको छ मुक्तक फेसबुकबाट लिन चाहिँ बिहिबार स्ट्याटस राख्छौँ। बहकिने मनको पेज जुन 1,37-38 हजार भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको छ। एक्ज्याक्टली कति चाहिँ अहिले मलाई त्यो याद भएन, त्यसैले यति भन्दा बढी भने त्यही पेजमा राखेको हुन्छ स्ट्याटस, यहीँ पोस्ट गर्नुहोला साताको छ मुक्तकको लागि भनेर। त्यही प्राप्त भएका मुक्तकहरूमध्येबाटै छवटा मुक्तक सेलेक्ट गरिने हो। कति साथीहरूले चाहिँ मेरो आफ्नै मेरो नामको फेसबुक पेजमा त्यता पठाउनुहुन्छ, ल पढिदिनु पर्यो मेरो भनेर। कतिले बहकिने मनको पेजमा पठाउनुहुन्छ, ल पढिदिनु पर्यो भनेर। त्यसो चाहिँ नगरौँ, त्यो अरू बाटोहरूबाट चाहिँ मिल्दैन। यही हो बहकिने मनको फेसबुक पेज आधिकारिक, त्यसमै प्राप्त भएका मुक्तकहरूमध्येबाट त्यहीँबाट छनौट गरेर लिएर आउने हो। कोही फोन सम्पर्कमा हुनुहुन्छ है जयरामजी? हुनुहुन्छ कोही? हेलो।
हजुर महावीर सर नमस्कार।
हजुर नमस्कार है, कहाँबाट को बोल्नुभयो?
म सल्यानको दार्मा गाउँपालिकाबाट केशर थेन्चुङ।
ए केशरजी, बहकिने मनमा हुनुहुन्छ। आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
त्यो छटपटी लागेको अवस्थामा पहिले आफूले आफूलाई निहाल्नुपर्छ र उसले चाहिँ आफूप्रति कस्तो प्रेम गरिराखेको छ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक हुन्छ होला जस्तो।
आफूले आफूलाई निहाल्ने भनेको चाहिँ त्यसो हुनुको पछाडिको कारण आफैमा पो छ कि भनेर पहिला चाहिँ त्यसलाई ध्यान दिने है।
हो, पहिले आफूले नै गल्ती गरेको छु कि भनेपछि त त्यसो नहोला होइन।
त्यही त, कारण थाहा पाएपछि पो त्यसको निवारण गर्न सकिन्छ त।
हो।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
एक पागल प्रेमी बनियो कुनै बेला, सबथोक पिरती भनियो कुनै बेला, उनले मलाई छोडेर अर्कैसँग जाँदा नि एक पागल प्रेमी बनियो कुनै बेला, सबथोक पिरती भनियो कुनै बेला, उनले मलाई छोडेर अर्कैसँग जाँदा नि उनी फर्की आउने दिन गनियो कुनै बेला। धन्यवाद।
यसै गरी मुटुभित्र घाउ हुन्छ सधैँभरलाई, यसै गरी मुटुभित्र घाउ हुन्छ सधैँभरलाई, कतिलाई चाहिँ घाउमै हान्ने दाउ हुन्छ सधैँभरलाई। यसै गरी मुटुभित्र घाउ हुन्छ सधैँभरलाई, कतिलाई चाहिँ घाउमै हान्ने दाउ हुन्छ सधैँभरलाई। गएको मान्छे फर्किएर आउँदैन जस्तो लाग्छ मलाई, गएको मान्छे फर्किएर आउँदैन जस्तो लाग्छ मलाई, मात्र एउटा कुरा यति हो, यादको आउजाउ हुन्छ सधैँभरलाई, मात्र एउटा कुरा यादको आउजाउ हुन्छ सधैँभरलाई। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ देशभरिका 110 भन्दा बढी रेडियोहरुबाट एकसाथ थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9 बजेर 18-19 त्यस्तै मिनट जाँदाखेरि आउने गर्छ। म छु महावीर विश्वकर्मा अनि आज हामी कुरा गरिरहेका छौँ कि प्रेम सम्बन्धमा कति धेरै साथीहरूले महसुस गर्नुभएको एउटा अवस्था, आफूले प्रेम गरेको आफ्नो प्रेमी अथवा प्रेमिकाको व्यवहारमा जब परिवर्तन आउन थाल्छ, ऊ आफूबाट टाढा हुन खोजिरहेको छ, हिजोको जस्तो बोलिरहेको छैन, हिजो छिनछिनमा फोन गर्ने, मिसकल हान्ने या अहिले त फेसबुकमा म्यासेज पठाइरहने व्यक्ति अहिले आफैले म्यासेज गर्दा पनि रिप्लाई गरिरहेको छैन, या यस्ता धेरै सङ्केतहरू हुन्छन् नि, फोन गर्दा फोन रिसिभ गरिरहेको छैन या म व्यस्त थिएँ भनेर यस्तै बहाना बनाइरहेको छ। यी विभिन्न सङ्केतहरूले गर्दा लाग्छ कि अब ऊ केही फरक आइरहेको छ, केही त भइरहेको छ ऊभित्र भन्ने, तर प्रष्ट भइसकेको हुँदैन कुरा कि के हो त भन्ने। अनि त्यो परिवर्तन भइरहेको व्यवहारले चाहिँ साह्रै ठुलो पीडा दिन्छ। यस्तो बेलामा चाहिँ के गर्ने त भन्ने विषयमै आज हामीले तपाईँहरूले के भन्नुहुन्छ भनेर फेसबुकबाट पढिरहेका छौँ, कमेन्टहरू लिएर तपाईँको फोन लिइरहेका छौँ, तपाईँको विचार सुनिरहेका छौँ। उषा अर्यालले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमा, उसले त्यसो गर्छ भने आफू पनि टाढा हुन खोज्नुपर्छ, किनभने चलिरहेको मायालाई विश्वास नगरी टाढा हुन खोज्छ भने आफू नै त्यही गर्नुपर्छ जस्तो लाग्छ। विनोद सुनार लेख्नुहुन्छ, पहिले त उसले किन त्यस्तो व्यवहार गर्दैछ बुझ्नु पर्यो र कारण पत्ता लगाएर छुट्टिएर नै समाधान हुन्छ भने छुट्टिएर आफ्नो जिन्दगी अघि बढाउनुपर्छ। यहाँ आफ्नै श्वासले त कतिखेर छोडिदिन्छ, प्रेमी प्रेमिकाको त के कुरा हो र। पाठक प्रकाशले लेख्नु भएको छ, राम्रो उपाय भनेको एक अर्काबीच कुराकानी गर्नु नै हो। मुख्य कारण पत्ता लगाउन सकिन्छ भने दुवै मिलेर समाधान गर्ने, सकिँदैन र सम्बन्ध राम्रो पनि हुँदैन भने आआफ्नो बाटो लाग्ने। फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ? हेलो।
हेलो।
हजुर नमस्ते है।
हजुर नमस्कार।
कसलाई नमस्कार गरेँ मैले?
म श्रीषा साई नवलपरासीबाट।
नवलपरासी भनेपछि कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ?
खै मलाई त थाहा भएन, तर मैले सुनिरहेको छु।
ए, भनेपछि तपाईँले पहिलोचोटि हो आज सुन्नुभएको?
हजुर।
पहिलोचोटि नै तपाईँको फोन लाग्यो। अब तपाईँ मुक्तक चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्न?
हल्का लेखिन्छ, जस कविता चाहिँ लेखिन्छ।
कार्यक्रममा चाहिँ मुक्तक नै भन्नुपर्छ है। तपाईँले कार्यक्रमको नियम कति थाहा पाएर फोन गर्नुभएको छ?
हल्का।
आजको विषयमा चाहिँ तपाईँको विचार के छ ल भन्नुहोस्।
अब यस्तो कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ होइन, अनि आफ्नो गल्ती गरेको छ भने पनि त्यसलाई महसुस गरेर आत्ममूल्याङ्कन गरेर सम्बन्धहरू बनाउन सकिन्छ।
सम्बन्ध नबन्ने जस्तो अवस्था भयो भने चाहिँ?
त्यस्तो भयो भने समझदारीमा छुट्टिने, सकेसम्म त बनाउनु नै राम्रो, बिगार्नु त राम्रो होइन, होइन? सम्बन्धहरू बनेको राम्रो हो नि।
तर त्यो समझदारीमा छुट्टिने भन्ने कुरा चाहिँ यो बडो कठिन कुरो हुँदो रहेछ पर्दाखेरि चाहिँ है, भन्दाखेरि चाहिँ सजिलो
हो, त्यो पनि हो, तर जस छुट्टिनु नै पर्छ भने एकअर्काप्रति अलिक गलत भावना नराखेर छुट्टिनु राम्रो होला।
अब तपाईँको मुक्तक सुनाउनुहोस्।
मेरो मुक्तक, वधशालामा पोलिँदा पोलिँदा पनि हाँसेका छन् बङ्गुरहरू। वधशालामा पोलिँदा पोलिँदा पनि हाँसेका छन् बङ्गुरहरू, अनि त्यस्तै छन् मेरो देशका नागरिकहरू। धन्यवाद।
धन्यवाद। अर्कोचोटि चाहिँ मुक्तक नै लिएर आउनु होला ल। कार्यक्रम सुन्ने धैर्यता राख्दा पनि हुन्छ, फोनै गर्न हतारिन पनि पर्दैन। तपाईँको मुक्तक चाहिँ भएन। कार्यक्रम हो बहकिने मन। कार्यक्रमको अब चाहिँ अन्ततिर छौँ। अझ एउटा मुक्तक पढ्न पनि बाँकी छ, फेसबुक पेजबाट लिएको।
र फेसबुक पेजबाट लिएको छवटा मुक्तक त वाचन गरिसकेँ, फेरि कुन मुक्तक भन्यो यसले भन्ने तपाईँलाई लागिरहेको होला। आज ट्विटरबाट चाहिँ मुक्तक लिएर आएको छैन मैले। त्यो किनभने ट्विटरमा जम्मा चार पाँचजना साथीले मात्र सहभागिता जनाउनु भएको रहेछ। त्यसमा पनि एकजना साथीले दुईवटा मुक्तक पठाउनु भएछ। त्यसो भएपछि नियमभन्दा बाहिर गयो त्यो, एकजना व्यक्तिले एउटा मात्रै मुक्तक पठाउने। अनि अर्को एकजना साथीले चाहिँ उहाँको मुक्तक चाहिँ राम्रो थियो, तर कस्तो भने यो एकदमै बढीले लेखिरहेको तुक के राहदानीवाला तुक छ नि, त्यो चाहिँ एकदमै प्रयोग। यो त मलाई त अहिले त बहकिने मनमा यस्तो लागिसक्यो कि यो तुक त हरेकले यो तुक राखेर मुक्तक लेख्ने होइन, सपना राहदानीमा या सिरानी राहदानी पानी यस्तो आँखाको नानी, यो राहदानी राखेर लेखिसकेपछि चाहिँ मिठो सुनिन्छ भनेर, त्यसैले यो अति भयो यो चाहिँ भनेर अलि अब फेरि अर्को पटक लियो भने अस्ति चाहिँ नलिने भनेको थियो, फेरि लियो भन्ने कुरा पनि गर्नु होला होइन। तर यो चाहिँ सकेसम्म अलि राम्रो लेख्ने साथी अन्तर्गत पर्नुहुन्थ्यो उहाँ, त्यसैले मैले उहाँलाई भने कि तपाईँ राम्रो लेख्ने साथीले त कम्तीमा नयाँ लेख्न प्रयास गरिदिनुहोस् न, अलि नयाँ साथीहरूले यसरी लेख्दाखेरि त ठिकै छ, सुरुवात गर्नुभयो भन्ने हो। तपाईँहरू प्रायः छनौटमा परिरहने साथीहरूले त सकेसम्म नयाँ लेखिदिनु पर्यो नि भनेको थिएँ। त्यसैले ट्विटरबाट चाहिँ मुक्तक लिएर आउन सकिनँ योचोटि। ट्विटरमा चाहिँ मेरो आफ्नै व्यक्तिगत ट्विटर ह्यान्डल महावीर विश्वकर्माको M क्यापिटल अनि AHABIR अनि B capital SWKRMA, त्यसमा त तपाईँले मेन्सन गरिदिनु भए पनि हुन्छ मुक्तक। अहिले त ट्विटरले पनि 280वटा अक्षरको त्यो क्राइटेरिया पुर्याएको छ, पहिले 140 मात्रै थियो, त्यसैले पनि त्यहीँ लेख्न पनि सकिन्छ। त्यही हो, त्यहाँ राखेको ट्विटमा पनि रिप्लाई गर्नुभए हुन्छ। आज अर्को एउटा मुक्तक मैले बहकिने मनको फेसबुक पेजमा उत्कृष्ट 12मा परेको मुक्तक मध्येबाट एउटा लिएर आएँ। यसलाई मैले 6मा किन पारिनँ भने राम्रो मुक्तक भइरहँदाखेरि पनि यो खस भाषामा लेखिएको मुक्तक हो। त्यही पनि एकजना साथीले कमेन्ट गरिरहनु भएको थियो, मैले यो मुक्तक छनौट गर्दाखेरि चाहिँ के मलाई नै आरोप गरेर के नेपाली भाषा के हो थाहा छ भनेर लेखिरहनु भएको थियो, अलि रुष्टसँग चाहिँ नेपाली भाषा थाहा नभएर यो मुक्तक छान्यो भनेर। यो चाहिँ खस भाषा हो र यो खस भाषाको मुक्तक मैले किन 6 अन्तर्गत नपारेको भने अब यो विविधताको रूपमा मैले यो मुक्तकलाई लिन खोजेँ। भोलिपछि अरू अरू भाषाको मुक्तक पनि आउला, जस्तै खस त अलिअलि बुझिने भएर राखिएला त्यहाँ होइन, फेरि भोलिपछि तामाङ भाषा या गुरुङ भाषा अरू भाषामा आयो भने पनि 6 अन्तर्गत राख्न गाह्रो हुन्छ भनेर यसलाई चाहिँ एक्स्ट्राको रूपमा पढ्ने यो एउटा सुन्दर पक्ष हो नि त अर्को भाषाको मुक्तक पनि, त्यही भएर यसरी पढ्न खोजेँ मैले। यो जयमल बुढाको मुक्तक हो, उहाँको मुक्तक म वाचन गर्छु। कहिले पुरा हुने हुन्ना सुइना कर्णालीका, सुइना भन्ने सपना, कहिले पुरा हुने हुन्ना सुइना कर्णालीका, को छ र सुन्दिने बरै दुइना कर्णालीका, दुइना भने भावना, अनि पछि अहिले बुइना भन्ने शब्द आउँछ, त्यो भनेको चाहिँ दिदीबहिनी। कहिले पुरा हुने हुन्ना सुइना कर्णालीका, को छ र सुन्दिने बरै दुइना कर्णालीका, छाउ भया घरमै बस्न दुध दही घिउ खान, छाउ भया घरमै बस्न दुध दही घिउ खान, पाउने कहिले सुखहरू बुइना कर्णालीका, पाउने कहिले सुखहरू बुइना कर्णालीका। र यो मुक्तक मैले अलि फरक ढङ्गले नै पढेँ, किनकि यो खस भाषाको मुक्तक हो। भोलि अरू साथीहरूले आफआफ्नो भाषामा अरूमा लेख्नुभयो भने त्यो एउटा सुन्दर पक्ष हुन्छ नि त। तर उहाँ साथीले जयमल बुढाले लेख्नुभयो जस्तै त्यो शब्दहरूको अर्थ पनि तल लेखेर पठाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ है। यति भने आजको विषयमा अन्जु खाँड ठकुरीले बहकिने मनको पेजमा लेख्नु भएको थियो, बाध्यता हुन सक्छन् राम्रोसँग केलाउने, यदि वास्तवमै ऊ अरूलाई नै चाहन्छ अनि उसको जीवनमा अरू नै कोही खास छ भने आफ्नो बाटो लाग्दा नै राम्रो हुन्छ भनेर लेख्नु भएको थियो। अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। एउटा मुक्तक वाचन गर्दै छुट्टिनुपर्ने हुन्छ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जसले कार्यक्रम पहिलो पटक सुन्नुभयो, जो सधैँ सुन्दै आइरहनु भएको छ, सबैप्रति हार्दिक धन्यवाद। जो कार्यक्रम सुन्दा सुन्दै निदाउनुभयो उहाँहरूलाई पनि धन्यवाद। यो रात निकै घर्किन्छ अचेल त, त्यसैले पनि गाह्रो हुन्छ। र अन्तिममा चाहिँ म आज निर्दोष जीवनको शब्द, सङ्गीत र स्वरमा रहेको गजल छोड्दै जान्छु। तिमीले माया मारेर गयौ ठिकै छ मायालु, मलाई एक्लै पारेर गयौ ठिकै छ मायालु बोलको यो गजल। यतिन्जेल सँगै रहनुभयो। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि आजको यो बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ एउटा मुक्तक सुनाउँदै ओझेल पर्छु। मनमा एउटै भारी सधैँ बोकेर पनि त हुन्न, बाटै रोक्न ढोकामा ताल्चा ठोकेर पनि त हुन्न।
मनमा एउटै भारी सधैँ बोकेर पनि त हुन्न, बाटै रोक्न ढोकामा ताल्चा ठोकेर पनि त हुन्न। जाने मान्छे गइ नै हाल्छ जसो गरे पनि, बस भन्दै बलजफती रोकेर पनि त हुन्न, बस भन्दै बलजफती रोकेर पनि त हुन्न। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।